तपाई हामी सबैको एउटा स्वभाव हुन्छ, एउटा बानी हुन्छ। त्यो बानी के स्वभाव भने जब हामीसँग केही कुरा हुन्छ त्यो कुराको भ्यालु हामीलाई कम हुन्छ, त्यसको महत्त्व हामीलाई ज्यादै न्यून हुन्छ। र त्यही हामीसँग भएको कुराहरू जब हाम्रो जीवनबाट टाढा जान थाल्छ, हामीबाट टाढा टाढा हुँदै जान्छ, तब त्यसको महत्त्व ज्यादा हुने गर्दछ। र तिनै कुराहरूलाई सम्झेर हामी धुरु धुरु रुने गर्छौँ। हाय मसँग यो चिज थियो, कति धेरै मिस भएको हैन, ऊ बिना, उनी बिना, त्यो चिज बिना, त्यो वस्तु बिना मेरो जीवन कस्तो होला भनेर हामी कल्पना गर्छौँ। हामीलाई एकदमै नरमाइलो लाग्छ। यो धेरै कुरामा प्रयोग हुन्छ यो कुराहरू है। तपाई हाम्रो सम्बन्धमा पनि यो कुरा लागू हुन्छ, तपाई हामीसँग भएको कुनै पनि वस्तुमा पनि यो कुरा लागू हुन्छ। जब कुनै पनि चिज हामीसँग छ त्यति बेला हामीलाई त्यसको त्यति धेरै प्रभाव हुँदैन, त्यति धेरै महत्त्व हुँदैन। जब त्यही चिज, त्यही वस्तु हामीबाट टाढा हुन्छ, त्यो चिज पाए हुन्थ्यो भन्ने लाग्छ। आज धेरै सम्बन्धहरू यही कारणले बिग्रिरहेका छन्। कति प्रेमी प्रेमिका बीचको सम्बन्ध यही कारणले टुटिरहेका हुन्छन्। जब आफूसँग हुन्छ त्यो सम्बन्धलाई हामीले त्यति महत्त्व दिन सक्दैनौँ। हामीले सोच्ने गर्छौँ कि मसँग छ त छ, यो कहाँ जान्छ र, के हुन्छ र, हामी त्यति त्यसको महत्त्व दिँदैनौँ। र जब त्यही सम्बन्ध हामीबाट टाढा हुन थाल्छ, त्यही सम्बन्धले हामीलाई बेवास्ता गर्न थाल्छ, तब हामी धुरु धुरु रुन्छौँ र उनीलाई नै सम्झेर, उनलाई नै सम्झेर हामी कैयौँ रात अनिदो बस्ने गर्छौँ। त्यसकारण आजको यो भिडियो मार्फत म तपाईँलाई के बताउन चाहन्छु भने जीवनमा तपाईँसँग जे कुरा छ, सानो कुरा होस्, ठुलो कुरा होस् या कुनै पनि सम्बन्ध होस्, त्यसलाई सम्हालेर राख्न सिक्नुहोस्। यदि तपाईँले ती कुराहरूलाई सम्हालेर राख्न सक्नु भएन भने एक दिन तपाईँको हातबाट अवश्य पनि फुत्किनेछ। त्यति बेला टाउकोमा हात राखेर रुनु बाहेक जीवनमा अरू केही पनि बाँकी हुँदैन। आफूसँग भएका कुनै पनि वस्तु, कुनै पनि सम्बन्धलाई सम्मान गर्न सिक्नुहोस्। जबसम्म तपाईँले कुनै वस्तु या सम्बन्धलाई सम्मान गर्न सक्नुहुन्न, तपाईँको जीवनमा कहिले पनि खुसी मिल्दै मिल्दैन। हेर्नुहोस्, जे छ त्यसमा रमाउनुहोस्, जुन कुरा छ त्यसमा नै खुसी हुनुहोस्। आफूसँग भएका कुरामा गर्व गरेर अगाडि बढ्नुहोस्। आफूसँग भएको सम्बन्धमा गर्व गरेर त्यो सम्बन्धलाई कसरी सुमधुर बनाउने भनेर अगाडि बढ्नुहोस्। आफूसँग भएका धन सम्पत्ति, आफूसँग भएका सम्पूर्ण कुराहरू, भौतिक कुराहरूलाई पनि माया गरेर अगाडि बढ्नुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नको लागि सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट सन्दीप इटनीलाई धन्यवाद दिँदै म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल। सुरुमै एउटा प्रश्न गर्छु तपाईँलाई म। तपाईँको वरपर, तपाईँको साथी सङ्गीहरूमा, आफन्तहरूमा, आफ्नो मान्छेहरूको बीचमा केही कुरा थाहै नपाइकन प्याच्च बोल्ने मान्छेहरू छन् कि छैनन् भन्नुहोस् त? कतिपय मानिसहरूको जीवनमा यस्ता साथीहरू पनि हुन्छन्, यस्ता आफन्तहरू पनि हुन्छन्, यस्ता समाजमा मानिसहरू प्रशस्तै मात्रामा हुन्छन् जसलाई केही थाहा छैन तर सबै कुरामा जान्ने हुनुपर्छ। कसैले केही कुरा गरिराखेको छ भने त्यहाँ आएर उनीहरू गफ दिन थालिहाल्छन्, तर वास्तवमा उनीहरूलाई त्यो विषयप्रतिको ज्ञान एकदमै कम हुने गर्दछ। म तपाईँलाई के भन्छु भने जुन विषयको ज्ञान तपाईँलाई राम्रोसँग छैन, जुन कुराप्रति तपाईँ पोख्त हुनुहुन्न, जुन कुराको ज्ञान तपाईँलाई राम्रो छैन भने त्यो विषयमा बढी जान्ने भएर कहिले पनि अग्रसर नहुनुहोस्। जानेको कुरामा अग्रसर हुनु र नजानेको कुरामा अग्रसर हुनुमा धेरै फरक छ, धेरै अन्तर छ। हेर्नुहोस्, तपाईँले केही कुरा जान्नु भएको छ भने तपाईँले अरू मान्छेलाई सही सन्देश दिन सक्नुहुन्छ, सही ज्ञान दिन सक्नुहुन्छ। तपाईँले केही जान्नु भएको छैन तर तपाईँले गफ पेलिराख्नु भएको छ, गफ दिइराख्नु भएको छ भने के हुन्छ? त्यो गफले दोस्रो व्यक्तिलाई हानि पुर्याउँदछ। हेर्नुहोस्, आज म तपाईँलाई यो समाजमा रहेको दुई प्रकृतिको मानिसको बारेमा कुराकानी गर्दैछु। मैले सुरुबाट जुन कुरा भन्दै आएको छु तपाईँले बुझिसक्नु भएको छ।
समाजमा एक थरी मानिस चाहिँ के हुन्छ भने उसले केही पनि जानेको हुँदैन, तर ऊ अग्रसर हुन्छ र बोलिदिन्छ, धेरै बोल्छ। कुनै पनि विषयवस्तु ज्ञान बिना के गर्छ ऊ, यस्तो उस्तो भनेर उसले गफ लगाउन थाल्छ र त्यसले उसलाई त हानि गर्छ गर्छ, उसँग जोडेका व्यक्तिहरूलाई पनि हानि पुर्याउने काम गर्दछ। दोस्रो थरीका मानिसहरू चाहिँ के हुन्छ, सबै कुरामा ज्ञान हुन्छ, कुनै पनि विषयवस्तुप्रतिको ज्ञान हुन्छ, तर ऊ बोल्दैन है। अब नजानेर बोल्नु र जानेर पनि बोल्नु, यो दुवै प्रकृतिका मानिसहरू समाजको लागि घातक हुन्छ। हेर्नुहोस् है, कसरी भन्नु होला, कसैले नजानिकन बोलिराखेको छ, परीक्षण गरिराखेको छ, उसले नयाँ काम गरिराखेको छ, अरूलाई गर्न उस्काइरहेको छ भने त्यसले पनि क्षति पुर्याउँछ। हेर्नुहोस् हैन। र जानेर सबै कुरा थाहा पाएर पनि अन्जान जस्तो भएर बस्ने मान्छेको कारणले गर्दा पनि समाजमा अहित नै हुन्छ। हेर्नुहोस्, कसैले अन्याय गरेको देखिराखेको छ, उसले एक शब्द बोल्दैन। कसैलाई अहित हुने काम कसैले गरिराखेको छ, उसले आफ्नै आँखाले देखिराखेको छ, तर उसले बोल्न जरुरी ठान्दैन। यस कारणले पनि समाजमा एक किसिमको वितृष्णा, समाजमा एक किसिमको अराजकता फैलिने गर्दछ है। र केही कुरा थाहा छैन, कुनै पनि विषयवस्तुको बारेमा थाहा छैन, कसको सम्बन्ध कोसँग कस्तो भन्ने थाहा छैन, तर यस्तो रे उस्तो रे, मैले यस्तो सुनेको थिएँ, साँच्ची हो रे नि त भन्ने खालको भावनाबाट बोलिदिँदाखेरि पनि त्यो समाजमा अराजकता फैलन्छ। हेर्नुहोस्, त्यसकारण म तपाईँलाई के भन्छु भने जीवनमा सिक्न खोज्नु, जान्न खोज्नु, केही नयाँ कुरा प्राप्त गर्न खोज्नु राम्रो कुरा हो, तर नसिकिकन हचुवाको भरमा कसैलाई दोष लगाउनु, अरूको बारेमा बोल्नु, टिका टिप्पणी गर्नु, नकारात्मक धारणा राख्नु पनि गलत हो। र सब चिज थाहा पाएर पनि मलाई के मतलब, मेरो आफ्नो मान्छे होइन, ए जेसुकै होस्, मरे मरोस्, बाँचे बाँचोस्, उसलाई हानि हुने त मलाई के हुन्छ र, उसको घरमा असर हुने त मलाई के हुन्छ र, उसको परिवारलाई असर हुने त हो नि, मलाई के हुन्छ र, हाम्रो परिवारलाई के हुन्छ र भन्ने खालको सोच लिएर, विचार लिएर कसैले गरिरहेको नकारात्मक क्रियाकलापप्रति देखे पनि नदेखे चाहिँ गर्नु पनि महापाप हो, अपराध हो। मैले अघि पनि भने, यो दुवै प्रकृतिका मानिसले समाजलाई हानि नै पुर्याउँछ, समाजमा एक किसिमको वितृष्णा नै फैलाउने काम गर्दछ। होसियार, नबुझी बोल्ने मान्छेको पछाडि लागेर जीवनमा अगाडि नबढ्नुहोस्। र घुसघुसे जो सब चिज थाहा छ तर पनि बोल्दिँदैन, अहित भइराखेको थाहा छ, अन्याय भएको थाहा छ, कसैले गरेको नराम्रो व्यवहारको बारेमा उसलाई थाहा छ भने पनि ऊ शान्त बस्न खोज्छ भने त्यो पनि राम्रो कुरा होइन। म तपाईँ सँगसँगै छु र म सोध्छु तपाईँलाई, तपाईँको वरपर यो दुवै प्रकृतिका मानिसहरू कतिको छन्? छन् भने छन् भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। मलाई लाग्छ पक्कै पनि होला, मेरो वरिपरि पनि छ भने तपाईँको वरिपरि पनि अवश्य नै छ। आजको श्रृङ्खलाबाट सन्दीप इटनीलाई धन्यवाद दिँदै म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै फेरि पनि तपाईँलाई अन्तिममा भन्छु, जीवन एउटा सिकाइ हो, सिक्ने क्रमलाई अगाडि बढाइराख्नुहोस्, हचुवाको भरमा कहिले पनि नबोल्नुहोस्। अन्याय गरेको कसैले देखिराख्नु भएको छ भने त्यसको विरुद्ध आवाज उठाउनुहोस्। अहिलेलाई गएँ है त, नमस्ते। एउटा सुन्दर भनाइ छ, अवसर र सूर्योदयमा एउटै समानता छ, ढिलो गर्नेलाई यसले कदापि पर्खँदै पर्खँदैन। नमस्कार, म हुँ मनोज धमला, म तपाईँ सँगसँगै छु। मैले सुरुमा एउटा लाइनबाट आजको भिडियो सुरु गरेँ र भने अवसर र सूर्योदयमा एउटै समानता छ, जसले ढिलो गर्छ त्यो ढिलो गर्नेलाई न त अवसरले पर्खने गर्दछ न त सूर्योदयले नै पर्खने गर्दछ। हामी कैयौँ साथीहरूको बानी के हुन्छ भने आफूले पाएको अवसरलाई हामी चिन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। हामी यो भन्ने गर्छौँ कि यस्ता अवसर त भोलि पनि आइहाल्छ नि, आज मैले जुन अवसर पाइराखेको छु, जुन कर्म गरिराखेको छु, यो कर्म खासै ठुलो कर्म होइन जस्तो लाग्छ क्या हामीलाई, होइन? यस्ता अवसरहरू त जीवनमा बारम्बार आउँछ जस्तो लाग्छ हामीलाई।
तर एउटा कुरा याद गर्नुहोस् आदरणीय मन, जीवनमा अवसर, राम्रो मान्छे, राम्रो मान्छेको सङ्गत, धन कमाउने समय सधैँ आउँदैन। यो एउटा समयमा आउँछ। त्यो समयमा त्यो अवसरलाई तपाईँले चिन्नुभयो, बुझ्नुभयो र त्यो अवसरलाई महसुस गर्नुभयो भने तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज धेरै मान्छेहरूले सफलता प्राप्त गरिरहनुको पछाडि एउटै कारण के हो भने जीवनमा आएका अवसरलाई उनीहरूले चिने, समयमै बुझे, जुन मान्छेको सङ्गतमा उनीहरू गए त्यो मान्छेसँग उनीहरूले फाइदा लिन सके, त्यो अवसरलाई उनीहरूले राम्रोसँग प्रयोग गर्न सके र के भए उनीहरू सफल भए। आज धेरै मान्छेहरू असफल किन भइराखेका छन् भने जीवनमा आउने अवसरलाई महसुस गर्न सकेनन्, चिन्न सकेनन्, को राम्रो को नराम्रो, के राम्रो के नराम्रो भनेर बुझ्न सकेनन् र आज धुरु धुरु रोइरहेका छन् र जीवनमा असफलताको स्वाद लिइरहेका छन्। त्यसकारण म तपाईँलाई के भन्छु भने आज कति साथीहरूको गुनासो यही हुन्छ, ऊ बेलामा यस्तो भएको थियो, यो गर्न पाएको भए यस्तो हुन्थ्यो, ऊ बेला यस्तो अवसर आएको थियो, ए मैले सोचेँ यस्तो त अरू समय पनि आइहाल्छ भन्ने सोचेँ र त्यो कुरालाई मिस गरेँ र आज मेरो सारा जीवन नै तहस नहस भयो। यदि मैले त्यो बेलामा यो बुद्धि लगाएको भए, मैले त्यो अवसरलाई चिनेर मैले कर्म गरेको भए आज म रुनु पर्दैन थियो, टाउकोमा हात राख्नु पर्दैन थियो भनेर धेरै गुनासो गर्ने साथीहरू तपाईँ हाम्रो जीवनमा पनि भेटिरहेका हुन्छौँ। कति दाईहरूले कति दिदीहरूले भनेको सुन्छौँ नि, ऊ बेला बाबुआमाले पढ भन्दा पढ्दैन, आज पढ्न पाए भए के हुन्थ्यो, होइन? अवसर त थियो नि त पढ्ने, तर के गरे, त्यो पढाइलाई चिन्न सकेनन्, शिक्षाको महत्त्वलाई बुझ्न सकेनन् र आज के भइरहेका छन्, उनीहरू चिन्तित भइराखेका छन् र जीवनदेखि नै दुखी भइराखेका छन्। आफूले गरेको कर्मप्रति उनीहरूलाई नराम्रो लागिरहेको छ। त्यसकारणले जीवनमा आउने सानातिना अवसरलाई पनि च्याप्प समात्नुहोस्। त्यो अवसरमा के के गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो कलालाई, आफ्नो गलालाई, आफ्नो क्षमतालाई कसरी प्रस्तुत गर्न सक्नुहुन्छ त्यसरी नै गर्नुहोस्। अब अवसरको कुरा गरेँ, त्यस्तै अब सूर्योदयतिर जाउँ। यदि तपाईँले 8 बजे उठेर म सूर्योदय हेर्छु भनेर तपाईँले हेर्न सक्नुहुन्न। यदि सूर्योदयलाई हेर्नु छ भने तपाईँले सूर्य उदाउने बेलामा तपाईँले उठ्नु जरुरी छ, अनि मात्रै सूर्योदयलाई हेर्न सक्नुहुनेछ। त्यसकारणले मैले सुरुमा पनि भनेको थिएँ कि अवसर र सूर्योदयमा एउटै समानता छ, जसले ढिलो गर्छ उसले दुवै कुरा गुमाउँछ है। जो व्यक्ति समयमा हिँड्न सक्छ, समयमा चल्न सक्छ, समयअनुसार उसले आफूलाई परिवर्तन गर्न सक्छ, ऊ व्यक्ति जीवनमा जहिले पनि सफल हुन्छ। जो व्यक्ति समयसँग हिँड्न सक्दैन, अवसरलाई चिन्न सक्दैन, मान्छेलाई बुझ्न सक्दैन, अवसर सँगसँगै आफ्नो जीवनलाई परिवर्तन गर्ने चाहना राख्दैन, चेष्टा गर्दैन भने ऊ जीवनमा रुनु बाहेक अरू उसले केही पनि गर्न सक्दैन जस्तो मलाई लाग्छ। त्यसकारणले म के भन्छु भने जीवनमा सधैँ राम्रो समय आउँदैन, जीवनमा सधैँ राम्रो अवसर पनि आउँदैन, जीवनमा सधैँ राम्रो मान्छेहरू पनि भेटिँदैन। जीवनमा त्यस्ता मान्छेहरू सधैँ भेटिन्नन् तिमीले गर्न सक्छौ गर भन्ने मान्छेहरू। यहाँ त सबै खुट्टा तान्ने व्यक्तिहरू भेटिन्छ म्याक्सिमम। के उसले प्रगति गर्यो किन गर्यो, उसलाई कसरी नराम्रो बनाउने, कसरी उसलाई समाजमा अपहेलित गर्ने, कसरी ऊभन्दा म माथि जाने भन्ने चाहिँ मान्छे भेटिन्छ। र तर जीवनमा तपाईँलाई तिमीले गर्न सक्छौ, तिमीले गर, तिमीबाट हुन सक्छ, तिमीले यो यो बाटोमा हिँड्यौ भने तिमी यो गन्तव्यसम्म पुग्न सक्छौ भनेर सल्लाह दिने मान्छे र तपाईँलाई अवसर दिने मान्छे 100मा 2 जना पनि नहोला है। 100मा 1 जना त्यस्तो मान्छे होला जसले तपाईँलाई बुझेर तपाईँको कर्मलाई, तपाईँको भविष्यको चिन्ता लिएर तपाईँलाई अगाडि बढाउने प्रयास गर्दछ। त्यसकारण म भिडियोको अन्तिममा तपाईँलाई के भन्छु भने जीवनमा आउने अवसरलाई गुम्न नदिनुहोस्। अवसर बारम्बार आउँदैन, त्यो आएको अवसरलाई मिस हुन नदिनुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, पूर्व मेची पश्चिम महाकालीसम्म मलाई यति बेला हेर्दै हुनुहुन्छ, देश विदेश प्रदेशबाट हेर्दै हुनुहुन्छ। मेरो भिडियो तपाईँलाई कस्तो लागिराखेको छ, जहाँ जहाँबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यहीँ त्यहीँबाट कमेन्ट गर्नुहोस्। र म तपाईँलाई के भन्छु भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। आफू भलो जगत भलो भनिन्छ। जबसम्म तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्न सक्नुहुन्न तब जीवनमा केही पनि गर्न सक्नुहुन्न। जीवनको सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो आदरणीय मन, स्वास्थ्य हो। स्वास्थ्य बिनाको जीवन के हुन्छ मैले भन्नु पर्दैन। त्यसकारणले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै अगाडि बढ्नुहोस्। आजलाई बिदा हुन्छु, नमस्कार। यो समय हो आदरणीय मन, आज यो समय मेरो पक्षमा छ भने भोलि यो समय अरू कसैको पक्षमा हुन सक्छ। आज म सम्पन्न छु, मैले भनेको जस्तो भएको छ, मेरो जीवनमा सब चिज छ, मैले अरूलाई किन मान्नु, अरूलाई मैले किन गर्नु, अरूलाई मैले जे गरे पनि हुन्छ भन्ने सोच बनाएर तपाईँले अरू कसैलाई व्यवहार गरिराख्नु भएको छ भने आदरणीय मन, तपाईँले गल्ती गरिराख्नु भएको छ। आज म तपाईँ सामु यस्तो एउटा कुरा बताउँदैछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। चरित्र हत्या, कसैको पनि चरित्र हत्या गर्ने काम जीवनमा कहिले पनि नगर्नुहोस्। मैले सुरुमा पनि भने, फेरि पनि दोहोऱ्याएर भन्छु, पटक पटक यो कुरा यो भिडियोभरि तपाईँलाई भनि नै रहनेछु। समय सधैँ तपाईँको पक्षमा हुँदैन, सधैँ तपाईँले भनेको जस्तै गरी समय चल्दैन। आदरणीय मन, आज तपाईँ सम्पन्न हुँदाखेरि, आज तपाईँ सक्षम हुँदाखेरि, आज तपाईँ पावरमा हुँदाखेरि, आज तपाईँ पदमा हुन्जेलसम्म हुँदाखेरि तपाईँले अरूलाई मिसबिहेभ गर्नुभयो र अरूको चरित्र हत्या गरेर आफू रमाउने कोसिस गर्नुभयो भने एउटा कुरा याद गर्नुहोस्, भगवानले पनि तपाईँलाई माफी दिनुहुन्न। आज यो समाजमा धेरै खालका मानिसहरू बस्छन् र ती मानिसहरूमध्ये पनि धेरै खालका मानिसहरूलाई चाहिँ अरूको चियो चर्चोमा बडो चासो हुन्छ। अरूले के खायो, अरूले के लायो, अरू कोसँग हिँड्यो, अरूले कोसँग बोल्यो, अरू कोसँग नजिक छ, कोसँग टाढा छ, यी विविध विषयमा चर्चा परिचर्चा गर्छन् उनीहरूले। तर तपाईँले कुनै पनि व्यक्तिको चरित्रको विषयमा कुराकानी गर्दै गर्दा यो नभुल्नुहोस् कि तपाईँले लेखेको एउटा स्ट्याटसले, तपाईँले बोलेको एउटा कुराले, शब्दले, तपाईँले बनाएको एउटा भिडियोले अरू कसैको जीवनमा कस्तो प्रभाव पर्ला, अथवा तपाईँको त्यो शब्दले, तपाईँको त्यो बोलीले, तपाईँको त्यो भिडियोले त्यो व्यक्तिको जीवन बर्बाद पनि हुन सक्ला भनेर तपाईँले सोच्नुभयो भने त्यो गल्ती कहिले पनि गर्नुहुन्न। आज सानोतिनो फाइदाको लागि, आफूलाई जीवनमा केही हुन्छ भन्नको लागि हामी मानिसहरूको चरित्र हत्या गरिराखेका हुन्छौँ। उसले यो गर्यो रे, उसको यस्तो रे, उसको यस्तो रे, उसँग यस्तो सम्बन्धमा छ अरे, उसको सम्बन्ध बिग्रियो रे, अथवा उसको सारा कुरा भताभुङ्ग भयो रे। हामी यहाँ बसेर ताली बजाइरहेका छौँ, तर यो सोच्न सकिराखेका छैनौँ कि आज अरूलाई परेको समस्या भोलि तपाईँ हाम्रै घरमा पनि पर्न सक्छ, तपाईँ हामी स्वयंलाई पनि पर्न सक्छ, तपाईँ हाम्रो दाजुभाइलाई पनि पर्न सक्छ, तपाईँ हाम्रो दिदीबहिनीलाई पनि पर्न सक्छ भनेर हामीले सोच्ने प्रयास गरिराखेका हुँदैनौँ। अझ भनौँ, सोच्न हामी चाहिराखेकै हुँदैनौँ। हामीलाई बस आफ्नो धारणा राख्नु छ, आफ्नो सोच बनाउनु छ, अरूप्रति नकारात्मक दृष्टिकोण बनाउनु छ। बस हामी यही कुरामा अल्झिरहेका छौँ, यही कुरामा हामी घुमिरहेका छौँ। तपाईँले बोलिरहेको शब्दले, तपाईँले बनाइरहेको भिडियोले अथवा तपाईँले अरूको विषयमा गरेको टिक्का टिप्पणीले त्यो व्यक्तिको जीवनमा कस्तो असर गर्ला। मैले सधैँ धेरै भिडियोमा भन्ने गरेको छु, अरूलाई त्यस्तै व्यवहार गर्नुहोस्, अरूसँग त्यस्तै शब्द प्रयोग गर्नुहोस्, अरूसँग त्यही खालबाट कुरा गर्नुहोस् जुन व्यवहार अरूले तपाईँलाई गर्दा तपाईँ आनन्दले पचाउन सक्नुहुन्छ, सहन सक्नुहुन्छ। अरूलाई गाली गर्दा, अरूलाई नकारात्मक टिका टिप्पणी गर्दा, अरूको चियो चर्चा गर्दा चाहिँ बडो रमाइलो हुने, ध्यान दिएर सुन्ने, र त्यही कुरा अरूले हामीलाई गर्दाखेरि चाहिँ हामीलाई नराम्रो लाग्ने हो भने यो त गलत भयो, हो कि न भन्नुहोस् त। धेरै साथीहरू हुन्छन्, अहिले हाम्रो समाजमा यस्ता धेरै व्यक्तिहरू छन् जसलाई आफ्नो भन्दा पनि अरूको चियो चर्चो बढी है, अरूले के गरिराखेको छ, अरू कोसँग बोलिरहेको छ, ऊ व्यक्तिको सम्बन्ध अरूसँग कस्तो छ है। अहिले त पछिल्लो समय अझ धेरै मिडियाहरूमा देख्न पाइन्छ, एउटा सानो स्ट्याटस एउटा लेखे आउँछ, त्यसमै समाचार बनाइदिने। कति साथीलाई नराम्रो लाग्ला, तर वास्तविकता यही नै हो।
कसैको बारेमा बोल्नु अगाडि, कसैको बारेमा लेख्नु अगाडि, कसैको बारेमा धारणा बनाउनु अगाडि हजार पटक सोच्नुहोस्, बार बार सोच्नुहोस्। यदि मैले अरूको बारेमा लेख्दैछु, बोल्दैछु, टिका टिप्पणी गर्दैछु भने त्यो कुराले उसको जीवनमा कस्तो असर पार्दछ, उसलाई कति समय त्यो कुराको असर गर्छ होला, मैले किन यस्तो गर्ने, म यस्तो गर्नु हुँदैन भनेर सोच बनाउनुहोस्। तपाईँले आफ्नो मनोरञ्जनको लागि, आफ्नो फाइदाको लागि, आफ्नो हितको लागि अरूलाई प्रयोग कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, मानिसलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न थाल्नुभयो भने तपाईँ मानिस, तपाईँ मानव रहनुहुन्न। हो कि होइन भन्नुहोस् त? तपाईँ हामी त चेत भएको प्राणी हो नि त। चेत भएको प्राणीले के गर्नु पर्यो भने अरूको अहितमा हुने काम गर्नु भएन, अरूलाई असर हुने काम गर्नु भएन, अरूलाई समस्यामा पार्ने खालका गतिविधि हामीले गर्नु भएन। मैले सुरुदेखि भन्दैछु तपाईँलाई, समय सधैँ तपाईँको हातमा हुँदैन। हिजो गाडी चढ्नेहरू आज साइकल पनि चढ्न बाध्य भएका होलान्, हिजो महलमा बस्नेहरू आज रोडमा आएका पनि होलान् र हिजो रोडमा भएकाहरू आज महलमा पनि होलान्, हिजो साइकल चढ्नेहरू आज ठुल्ठुला करोडका गाडी पनि चढिरहेका होलान्। समय चक्रमा सबै कुरा घुमिराख्छ। आज अरूलाई परेको समस्या भोलि तपाईँलाई पनि पर्न सक्छ, आज तपाईँलाई परिरहेको समस्या भोलि अर्कोलाई पर्न सक्छ, अर्कोलाई परिरहेको समस्या तपाईँलाई पर्न सक्छ। यो समय चक्रमा सबै कुरा घुम्दै घुम्दै आउने गर्दछ। आजलाई यति नै भने, बोल्दा लेख्दा कसैको बारेमा कुराकानी गर्दा सचेत रहनुहोला र यो विचार गर्नुहोला, मैले बोल्दै गर्दाखेरि यो सही बोल्दैछु भनेर एकपटक ठन्डा दिमागले सोच्नुहोला। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नलाई नभुल्नुहोला। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै म तपाईँलाई भन्छु, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो करियरमा ध्यान दिनुहोला, आफ्नो कारणले कसैलाई असर हुने काम जीवनमा कदापि नगर्नुहोला। आफ्नो वरिपरि जति पनि मानिसहरू छन् सबैलाई माया गरेर अगाडि बढ्नुहोला। परेको बेलामा, समस्या भएको बेलामा सहयोग पनि गर्नुहोला, आफूलाई दुःख पर्दाखेरि अरूको सहयोग पनि माग्नुहोला। आजलाई छुट्टिन्छु, नमस्कार।